यता 11 अध्यायसम्म चाहिँ त्यो। अनि त्यहाँनिर उहाँ फर्किँदै गर्नुहुँदाखेरि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको पछि चाहिँ भिडहरू टन्नै थियो, टन्नै भिडहरू थियो। अनि उहाँ सँगसँगै चाहिँ 12 जना चेलाहरू पनि हुनुहुन्छ। अनि टन्नै भिडहरू चाहिँ यहाँनिर हामी 12 अध्यायको 1मा हेर्छौँ भने त्यहाँनिर यसरी लेखेको छ, त्यही समयमा जब हजारौँ मानिसहरूको भिड भेला भयो, यहाँसम्म कि तिनीहरूले एकअर्कालाई कुल्चन लागे। हेर्नुहोस् त, सरी, माफ गर्नुहोस्, घाँटीमा अलिकति समस्या भयो। ठिक छ। मैले के भन्दै थिएँ भने प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेमतर्फ जाँदै हुनुहुन्छ अनि उहाँ आफ्नो चेलाहरूसँग हुनुहुन्छ र चेलाहरू सँगसँगै चाहिँ हजारौँ भिडहरू चाहिँ उहाँको पछि छ है त। र यही क्रममा चाहिँ 12 अध्यायको हामी 1देखि त्यहाँनिर 21 पदसम्म हेर्छौँ भने त्यहाँनिर चाहिँ एकजना मान्छेले चाहिँ प्रभु येशूलाई प्रश्न, एउटा इस्यु लिएर आएको हुन्छ कि कस्तो भनेदेखिलाई त्यो मान्छेले चाहिँ मेरो धन सम्पत्ति मैले पाउने, ऊ दाजुभाइ हुन्छ अनि मैले पाउने सम्पत्ति चाहिँ मेरो भाग चाहिँ बाँडिदिनुहोस् भनेर चाहिँ त्यो इस्यु चाहिँ प्रभु येशू कहाँ लिएर आउँछ। अनि येशूले चाहिँ त्यो व्यक्तिको मनसाय बुझेको कारणले गर्दा यहाँ 1देखि 21 पदसम्म चाहिँ येशू ख्रीष्टले चाहिँ के को बारेमा बताउनुहुन्छ भनेदेखिलाई हाम्रो अनन्त जीवन चाहिँ संसारको धन सम्पत्तिमा छैन। संसारमा हुने धन सम्पत्ति, अनि धन सम्पत्ति भनेको चाहिँ यहाँनिर प्रभु येशूले युज गर्नुभएको जुन यो ट्रेजर भन्छ इङ्ग्लिसमा, यो चाहिँ पैसा, रुपियाँ पैसा मात्रै होइन, यसमा चाहिँ धन सम्पत्ति, घर, परिवार, मान इज्जत होइन, शिक्षादेखि लिएर हाम्रो पेसाहरू सबै पर्न जान्छ। अनि यो कुराहरूले चाहिँ हामीलाई अनन्त जीवन चाहिँ दिँदैन है भनेर चाहिँ प्रभु येशूले चाहिँ जुन त्यो मान्छेले इस्यु ल्याउनु भयो त्यहाँबाट चाहिँ भिडहरूलाई त्यो शिक्षा दिनुभएको छ। र त्यसपछि अब धन सम्पत्तिले होइन, संसारमा हामीले कमाउने धन सम्पत्तिले चाहिँ हामीलाई अनन्त जीवन नदिने भएको कारणले गर्दा अब यहाँनिर आएर अब येशूले चाहिँ आफ्नो चेलाहरूतर्फ फर्कनुहुन्छ। किन भनेदेखिलाई चेलाहरू त सँगसँगै येशू सँगसँगै हिँड्नु भएको हो नि त, होइन र? येशू सँगसँगै हिँडेको, येशूले त्यत्रो आश्चर्य कर्महरू गरेको देखेकै छ, येशूले चाहिँ त्यत्रो हजारौँ मान्छेहरूलाई चाहिँ खुवाउनु भएको होइन। ती कुराहरू देख्दा देख्दै पनि चेलाहरूमा त्यो कमजोरी थियो र यो कमजोरी आज तपाईँ अनि ममा पनि छ। हामी विश्वास गरेको यतिका वर्षौँ भयो होइन, हामी भन्छौँ नि अब वर्सिप गर्छौँ पुरा हालेलुया भन्दै हात उचाल्दै होइन, प्रभु तपाईँ मेरो उद्धारकर्ता, मेरो गोठालो भन्छौँ, तर केही समस्या आओस् त हामीलाई चिन्ता हुन्छ, कतै मेरो गोठालोले मलाई घाँस नखुवाउने हो कि, पानी दिन पो बिर्सने हो कि गोठालोले, होइन? त्यस्तो कुरा चाहिँ हामी मानव जातिमा चाहिँ हुन्छ। त्यही कुरा चाहिँ यहाँ चेलाहरूमा पनि थियो। चेलाहरू स्वयंले त देखेको थियो नि त, तर हामीले त प्रभु येशूलाई नदेखेर पनि विश्वास गरेका छौँ र त्यो कमजोरी हामीमा पनि छ। यहाँनिर 22 अध्यायमा चाहिँ येशूले चाहिँ भन्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला भन्दै आफ्नो प्राणको निम्ति र साथै हामी के पहिराउँला भन्दै आफ्नो शरीरका निम्ति फिक्री नगर। यहाँनिर जुन फिक्री अर्थात् चिन्ता, यो अर्को भर्जनमा चाहिँ चिन्ता भन्ने शब्द प्रयोग गरेको छ। अनि यसलाई चाहिँ ओरिजिनल होइन, ओरिजिनल भाषा ग्रिकमा हेर्ने हो भने चाहिँ यो चिन्ता भन्ने कुरा चाहिँ, चिन्ता नगर भन्ने कुरा चाहिँ म यतातिर फर्किरहेको छु भने चिन्ता नगरमा चाहिँ अपोजिट के, यतातिर नफर्क भन्न खोज्नु भएको यहाँ चाहिँ येशूले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ, मतलब चेलाहरू येशूतर्फ पछ्याइरहनु भएको थियो होइन, विश्वासका साथ येशूलाई चाहिँ विश्वास गरेर यसको पछि पछि लगाइरहेको थियो। तर यो हामी जिउँदै गर्दाखेरि हामीमा आउने यो विभिन्न समस्याहरूको कारणले गर्दा चाहिँ तिमीहरू मबाट चाहिँ अर्कैतर्फ नफर्कनु भनेर चाहिँ येशूले यहाँनिर चेलाहरूलाई भन्दै हुनुहुन्छ। अनि उहाँले त्यहाँनिर भन्नुहुन्छ, अनि किनभनेदेखिलाई चेलाहरूको विचार त प्रभु येशूले सबै कुरा जान्नुहुन्छ नि त, हाम्रो विचार पनि उहाँले जान्नुहुन्छ होइन। त्यही गरेर उहाँले चाहिँ अझ बुझाउनका लागि हामी मानिसले चाहिँ परमेश्वरको कुरा चाहिँ यो एकदमै डिभाइन छ होइन, त्यो कुरा हामी चाहिँ सजिलै बुझ्न सक्दैनौँ। अनि यहाँनिर तल हामी 24मा हेर्छौँ भने प्रभु येशूले चाहिँ अब उदाहरण दिएर उहाँले भन्नुहुन्छ, जस्तै कागहरूलाई विचार गर। यो काग जुन छ नि यहाँनिर प्रयोग गरेको यो काग चाहिँ इङ्ग्लिसमा यसलाई अर्कै शब्द प्रयोग गरेको छ, रेभेन भनेर भनिन्छ। अनि यो चाहिँ यो चरा चाहिँ पुरानो करारमा चाहिँ जब परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरलाई पछ्याउने मान्छेहरूले चाहिँ के गर्थे भने यो काग चाहिँ छ नि, यो चरा चाहिँ एकदमै अयोग्य के बलिदान चढाउँथे नि। लेबीको पुस्तकमा तपाईँहरूले पढ्नुभयो भने त्यहाँनिर चाहिँ बलिदान चढाउने कुराहरू हामी त्यहाँ पाउँछौँ, कुन कुन चढाउँदाखेरि असल, कुन चढाउँदाखेरि नहुने होइन, ती सबै कुराहरू छ, विधि विधानहरू टन्नै छ। अनि यो ऱ्याभेन भन्ने चाहिँ उनीहरूले अयोग्य चरा ठान्थे। यो चराउनु चाहिँ एकदमै परमेश्वरलाई अनादर गरेको अनि परमेश्वरको सामु चाहिँ त्यो चाहिँ अयोग्य ठहरिने कुराहरू गर्थे। तर यहाँनिर चाहिँ प्रभु येशूले त्यही अयोग्य कुरालाई चाहिँ उहाँले चाहिँ उदाहरणसहित भन्नुभएको छ। कागहरूलाई विचार गर, तिनीहरूले न त बटुल्छन् होइन, न त काम गर्छ, न त हामीले जस्तो दिनरात खटेर पसिना असिना गरेर कमाउँछ, तर पनि तिनीहरूलाई परमेश्वरले खुवाइरहनु भएको छ नि त। त्यस कारणले तिमीहरूले चिन्ता नगर, अर्थात् तिमीहरूमा आउने विभिन्न समस्याहरूको बावजुद चाहिँ तिमीहरूले चाहिँ मतर्फ फर्किरहनु, त्यो जुन तिमीहरूले डिरेक्सन, मतर्फको डिरेक्सन छ त्यो चाहिँ तिमीहरूले कहिले पनि चेन्ज नगर्नु भनेर उहाँ येशूले चाहिँ आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ। अनि आज हामी पनि धेरै समय चाहिँ धेरै चिन्ताहरू हुन्छ होइन। हामी यहाँनिर यति मानिस छौँ, हामी आफ्नो आफ्नै चिन्ताहरू बोकेर बसिरहेका हुन्छौँ। तर पनि यो वचनले के भन्दछ भने जब चिन्ता हुन्छ हामी चाहिँ परमेश्वरबाट चाहिँ अपोजिट डिरेक्सनमा नजाने, उहाँतर्फै हामी लागिरहने कुराहरू भन्नुहुन्छ। अनि त्यसै गरी उहाँले के भन्नुहुन्छ भने यहाँ 25मा उहाँले भन्नुहुन्छ, अनि तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? यो उचाइ भनेर यो भर्जनमा चाहिँ यो छ, त अर्को भर्जनमा चाहिँ आयु भनेर भनिएको छ है, तपाईँहरूको बाइबलमा पनि त्यो छ होला। अनि यो कुराले चाहिँ अब येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई उहाँको त्यो सार्वभौमिकता चाहिँ देखाउँदै हुनुहुन्छ र मानिसको चाहिँ सीमितता, हामी चाहिँ कतिको लिमिटेड छौँ, हामी चाहिँ अनलिमिटेड मान्छे होइनौँ होइन, हामी चाहिँ एकदमै सीमित छौँ। हामीलाई चाहिँ सीमित रूपमा उहाँले बनाउनु भयो। यदि हामी असीमित भएको भए त हामी नै परमेश्वर हुने थियौँ होइन र? तर हामी चाहिँ सीमित छौँ। अनि हामीले चाहिँ होइन म आज भन्दा 20 वर्ष म मेरो आयुमा चाहिँ थपेर म बाँच्न चाहन्छु भनेर हामी बाँच्न सक्दैनौँ। एक घडी पनि तिमीहरूले थप्न सक्छ र भनेर यहाँ प्रश्न गर्नुभएको छ येशू ख्रीष्टले। र योबाट चाहिँ उहाँले के भन्नुहुन्छ भने म चाहिँ म हुँ, म चाहिँ सार्वभौमिक परमेश्वर हुँ। उहाँले चाहिँ इन्डाइरेक्टली रूपमा चेलाहरूलाई बताउँदै हुनुहुन्छ, तर पनि चेलाहरूले अझै बुझेका छैनन् है त। अनि हामी तलतिर हेर्छौँ भने फेरि उहाँले के गर्नुहुन्छ, लिली फुलको उदाहरण दिनुहुन्छ। तपाईँहरूलाई थाहा छ है लिली फुल। अनि लिली फुललाई विचार गर, ती कसरी बढ्दछन्, ती परिश्रम गर्दैनन्, ती धागो काट्दैनन्, तर पनि म तिमीहरूलाई भन्दछु सोलोमनले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। सोलोमन राजा हामी सबैलाई थाहा छ, पुरानो करारमा सोलोमन राजा जस्तो धनी व्यक्ति चाहिँ कोही पनि थिएनन्। र यो आजसम्म यो इतिहास, संसारको इतिहासमा सोलोमन राजा जतिको त्यतिको धनीको लेभलको चाहिँ कोही पनि आएको छैनन् रे के, इतिहासले पनि बताउँदछ। अनि यस्तो भव्य, उहाँले चाहिँ पुरै सुनमै खाने होइन, सुनकै उसमा चाहिँ सुत्ने त्यस्तो लेभलको थियो अरे। अनि विभिन्न देशका रानीहरू चाहिँ उहाँलाई भेट्न आउँथे, किनभने उहाँको गौरव चाहिँ त्यति माथि लेभलको थियो क्या। तर यहाँनिर चाहिँ त्यो सोलोमन राजालाई चाहिँ लिली फुलसँग परमेश्वर येशू ख्रीष्टले चाहिँ दाज्नुहुन्छ।
लिली फुल, लिली फुल त होइन, एकछिनमै फक्रिन्छ, फेरि भरे त ओइली जान्छ नि, होइन र? तर त्यसको यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ यसरी चाहिँ बुझाउँदै हुनुहुन्छ कि जो चाहिँ यति लेभलको मान्छे छ अनि त्यो फुल यहाँनिर छ भने येशू ख्रीष्टले चाहिँ यसलाई चाहिँ यसरी एक लेभल पार्नु भएको छ क्या। अर्थात् चाहिँ मान्छे चाहिँ केही पनि होइन, परमेश्वर बिना, येशू ख्रीष्ट बिना चाहिँ मान्छे केही पनि होइन। र हामीले गर्ने जति पनि चिन्ता फिक्रीहरू छन्, यी सबै कुराहरू चाहिँ परमेश्वरमा हामीले राख्छौँ भने चाहिँ त्यो कुराहरू चाहिँ आफै राम्रो हुँदै जान्छ भन्ने कुरा चाहिँ चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, तलनिर हामी हेर्छौँ भने, हे अल्पविश्वासी हो, तिमीहरूलाई झन् कति बढ्ता गरी पहिराउनु हुनेछ। यहाँनिर चाहिँ अल्पविश्वासी भनेर प्रभु येशूले सम्बोधन गर्नुको कारण चाहिँ त्यतिखेर चाहिँ रोमी साम्राज्य थियो है। रोमी साम्राज्य अर्थात् अहिले हाम्रो हो भने अहिले हाम्रो जुन राष्ट्रमा होइन, यो विभिन्न राजनीतिको चहल पहल हुँदैछ नि, अस्थिर छ नि त, होइन र यो? अनि त्यो समय पनि त्यस्तै थियो। रोमी सरकारमा चाहिँ विभिन्न अस्थिरता अनि मानिसहरूमा थिचोमिचो गर्ने अनि अझ बढ्ता गरी त क्रिस्चियनहरूलाई एकदमै सताइने युग थियो यो समयमा। त्यस कारणले गर्दा त्यतिखेर प्रभु येशूलाई पछ्याउने व्यक्तिहरू चाहिँ एकदमै थोरै थिए अनि चेलाहरू पनि एकदमै कम्तीमा थियो र अहिले पनि यो चाहिँ जारी नै छ। र हामी क्रिस्चियनहरू चाहिँ अरू संसारसँग दाँच्ने हो भने हामी सङ्ख्यामा कम्ती छौँ, होइन? किनभनेदेखिलाई साँघुरो बाटो हिँड्न चाहिँ कोही पनि रुचाउँदैन। अनि त्यतिखेर पनि मानिसहरूले एकदमै दबाब दिन्थे, दबाब दिएर चेलाहरूलाई, होइन, हामी सबैलाई थाहा छ चेलाहरू कसरी मरे भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ, तिमीहरू सङ्ख्यामा थोरै छौ, तर तिमीहरू चिन्ता नगर्नु। तिमीहरूलाई चाहिँ तिमीहरूको पिताले, तल हामी हेर्छौँ भने तिमीहरूको पिताले चाहिँ कति बढ्ता गरी तिमीहरूलाई पहिराउनु हुनेछ। अनि प्रभु येशूले चाहिँ आफ्नो चेलाहरूलाई अब फेरि सम्झाउनुहुन्छ। हामी मानव जातिकै भाषामा चाहिँ उहाँले भन्नुहुन्छ पिता। अनि पितालाई चाहिँ आफ्नो छोराछोरीलाई के चाहिन्छ भन्ने कुरा सबै थाहा हुन्छ, होइन? तपाईँहरू कतिजना आमा बुवा भइसक्नु भएको छ, अनि एउटा प्यारेन्ट्सलाई चाहिँ आफ्नो छोराछोरीलाई के चाहिन्छ भन्ने कुरा अलरेडी थाहा हुन्छ, होइन र? तपाईँहरूको सानो नानी बाबु हुनुहुन्छ, अनि उसलाई चाहिँ उसले नमागेसम्म तपाईँहरूले चाहिँ दिनुहुन्न, त्यस्तो होइन नि त, होइन र? उसले नमागे पनि उसलाई चाहिँ जाडो हुन्छ, कपडा चाहिन्छ, उसलाई भोक लाग्छ, खाना चाहिन्छ भन्ने कुरा तपाईँहरू स्वयंलाई अलरेडी थाहा हुन्छ। उसले मागिराख्नु पर्दैन, होइन र? उसले माग्ने भनेको एक्स्ट्रा कुराहरू हो, उसलाई इच्छा लाग्ने कुराहरू हो। अनि त्यही कुरा चाहिँ यसरी नै उहाँले बुझाउँदै हुनुहुन्छ कि तिमीहरूको स्वर्गमा बस्नुहुने पिताले चाहिँ तिमीहरूलाई अझ कति बढ्ता गरी तिमीहरूलाई वास्ता गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी त उहाँमा जस्ट भर पर्ने कुरा हो, यतिकै उहाँमा चाहिँ रिलाइ गर्ने कुराहरू चाहिँ हो भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि हामी पनि कतिचोटि प्रभु त हुनुहुन्छ, प्रभु हुनुहुन्छ, होइन, परमेश्वर चाहिँ यो फलानु फलानु भन्दा परमेश्वरको नामहरू यति दर्जनौ लिन्छौँ, तर लास्टमा के यति सानो समस्या आयो भने हामी कुत्लुकै तल खस्छौँ। तर यहाँनिर चाहिँ आजको वचनले के भन्छ भनेदेखिलाई हाम्रो समस्या चाहिँ परमेश्वरमा राख्नुपर्छ। अनि परमेश्वरमा राख्नु भन्नाले चाहिँ के हो त भन्ने कुरा फेरि तल आउँछ है त। यहाँ तपाईँहरूले सबैजना मसँगै हेर्नुहोस् पद 31मा, तर बरु तिमीहरूले परमेश्वरको राज्यको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ। अब चाहिँ कसरी चाहिँ उहाँमा भर पर्ने त, के चाहिँ गर्ने त भन्ने कुरा यहाँनिर येशू ख्रीष्टले चाहिँ अब यहाँनिर निचोडमा भन्नुहुन्छ। तर यो अर्को भर्जनमा फेरि पनि मैले भने, यसमा चाहिँ पहिला उहाँको राज्यको खोजी गर। इङ्ग्लिसमा चाहिँ फर्स्ट, होइन, एकदमै नगरी नहुने चाहिँ पहिला उहाँको राज्यको खोजी गर। अब यो राज्य कस्तो हो त? कुन राज्य हो यो? भौतिक राज्य हो कि आत्मिक राज्य हो कि? यो कुरा पनि बुझ्न जरुरी छ। अनि यहाँनिर प्रभु येशूले भन्न खोज्नु भएको चाहिँ उहाँको आत्मिक राज्य हो, जुन राज्य चाहिँ प्रभु येशू ख्रीष्टमा परमेश्वरले चाहिँ प्रकट गर्नुभयो, होइन। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले चाहिँ यूहन्ना 3:16 उहाँले हामीलाई यसरी प्रेम गर्नु कि आफ्नो एकलौटे पुत्रलाई यस संसारमा पठाउनु भयो। अनि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर हामी यूहन्ना 3:16 पाउँछौँ, होइन र? अनि यो चाहिँ परमेश्वरको राज्य हो। अनि मत्तीको पुस्तकमा हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ उहाँले चाहिँ प्रचार गर्दै हुनुहुन्छ। उहाँको हरेक प्रचारमा चाहिँ उहाँले भन्नुहुन्छ, परमेश्वरको राज्य नजिक आएको छ, परमेश्वरको राज्य नजिक आएको छ। र त्यो राज्य चाहिँ उहाँ स्वयं हुनुहुन्थ्यो, येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो। अनि धेरै वर्ष अगाडि हाम्रो पिटर दाइले भन्नुहुन्थ्यो क्या, अब त धेरै लगभग 7-8 वर्षै अगाडि हो। अनि उहाँले भन्नुहुन्थ्यो, हामी कुरा गर्दाखेरि, दाजुबहिनी कुरा गर्दाखेरि, यो परमेश्वरको राज्य नजिक आएको छ भन्छ, होइन, कहिले चाहिँ आउने हो, यतिका दिन बितिसक्यो भन्नुहुन्थ्यो कि। अनि त्यतिखेर मलाई नै त्यसै लाग्थ्यो, हो नि त नि, अब यत्रो दिन भयो विश्वास गरेको, यत्रो भइसक्यो, कहिले चाहिँ आउने थियो यो राज्य भनेर हामी त्यसरी कुरा गर्थ्यौँ क्या। तर अहिले बुझ्दै गर्दाखेरि चाहिँ वास्तविकता चाहिँ त्यो होइन रहेछ। परमेश्वरको राज्य त जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, होइन, बालक बनेर उहाँ जन्मनु भयो, त्यतिखेर नै उहाँको राज्य यो संसारमा आएको छ। अनि उहाँले भन्नुहुन्छ यहाँनिर पहिला चाहिँ फर्स्ट तिमीहरूले इमर्जेन्सीमा यो चाहिँ गर्नै पर्ने कुरा चाहिँ उहाँको राज्यको खोजी गर। अनि त्यो राज्यको खोजी कसरी गर्ने भनेदेखिलाई प्रभु येशूले जुन दिनुभएको मुक्तिको उद्धार त्यो होइन, उद्धार छ, त्यसमा चाहिँ हामीले विश्वास गर्नुपर्छ। उहाँको जुन सुसमाचार छ त्यो सुसमाचारमा हामीले विश्वास गर्नै पर्छ। अनि हामीलाई थाहा छ नि, हामी एउटा राज्य, यो नेपाल राज्यमा हामी बसिसकेपछि राजाको यो अब हाम्रो त राजा त छैन होइन, प्रधानमन्त्री, मन्त्री होइन, के के छ। अनि उहाँले बनाएको रुल्समा हामी बस्नै पर्ने हुन्छ, होइन र? यदि यो राज्यको हामी नागरिक हौँ भने चाहिँ यो राज्यको रुल्समा हामी बस्नै पर्छ, नत्र हामीले यो राज्यले दिने सुविधाहरू हामीले पाउँदैनौँ, होइन? अनि हामी चाहिँ अब फटा भएर होइन, अब के कसले मान्छ यसको नियम पो, यो पो को हो र भन्ने हामी चाहिँ त्यसरी लफङ्गा भएर हिँड्यौँ भने यो राज्यले हामीलाई सम्मान गर्दैन नि, होइन? अनि यो राज्यमा हुँदै गर्दाखेरि पाउने जुन सुविधाहरू छ त्यो कुराहरू हामीले पाउँदैनौँ नि। अनि त्यस्तै कुरा चाहिँ यहाँनिर हामी पाउँछौँ। अनि परमेश्वरको राज्यमा हामी उहाँको राज्यमा खोजी गरिसकेपछि, अर्थात् उहाँको राज्यमा हामी प्रवेश गरिसकेपछि, जुन राज्यमा हामी चाहिँ केवल येशू ख्रीष्टद्वारा मात्रै प्रवेश हुन सक्छौँ, अरू कुनै बाटो छैन। येशू ख्रीष्टबाट मात्रै हामी त्यो मुक्तिको राज्यमा हामी प्रवेश गर्न सक्छौँ। र त्यो राज्यमा प्रवेश गरिसकेपछि अब हामीले गर्नुपर्ने कुराहरू चाहिँ के छ त? उहाँले भन्नुहुन्छ, र यी सबै कुराहरू तिमीहरूको निम्ति थपिनेछ भनेर यहाँनिर भन्नुको अर्थ चाहिँ अब यो चाहिँ जुन माथिदेखि भन्दै आउनुभएको छ, त्यो जुन तिमीहरूले के खाउला, के पिउला, के लगाउला, होइन, कहाँ बसौँला, के गर्ने, कुन जब गर्ने, ती कुराहरू चाहिँ अब चाहिँ सेकेन्डरी हो। प्राइमेरी कुरा चाहिँ उहाँको राज्यको खोजी गर, अर्थात् सुसमाचारमा विश्वास गर, होइन? हामी वर्षौँ वर्षौँ विश्वास गरेर, होइन, विश्वासी हुँ भनेर चर्चमा आउँछौँ, तर पनि हाम्रो भित्री हृदयमा हुन्छ नि, त्यो गहिराइमा चाहिँ प्रभु येशूलाई साँचो मुक्तिदाताको रूपमा स्वीकार गरेको हुँदैनौँ कि। अनि मलाई अझै याद छ, एकजना पास्टर हाम्रो टिचरले उहाँले सुनाउनुहुन्थ्यो, त्यो पास्टर चाहिँ सेवकाई गरेको लगभग 20 वर्ष भएछ उहाँले सेवकाई गर्नुभएको क्या। अनि उहाँको सेवकाई यति भव्य, होइन, जहाँ पनि उहाँलाई चिन्ने, उहाँ भनेपछि यस्तो सबैजना अब ढोग्नै जाने के, त्यति प्रख्यात। अनि उहाँको वचन प्रचार यति राम्रो। अनि 20 वर्ष पश्चात चाहिँ उहाँको उमेर चाहिँ लगभग 54 कि 55 त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो। अनि त्यो बेलाको उमेरमा चाहिँ एक दिन चाहिँ उहाँले पुलपिटमा प्रचार गर्दै हुनुहुँदाखेरि सबैको सामु घुँडा टेक्नु भयो अरे, धुरु धुरु रुनु भयो अरे। अनि मण्डली परिवार छक्क भयो, ल किन उहाँले किन यस्तो गर्नुभयो, हामीले के गल्ती गऱ्यौँ कि यस्तो आज गुरुबा यसरी रुनुभएको छ भनेर। मण्डली मेगा चर्च के, त्यो चाहिँ मेगा चर्च भन्नाले चाहिँ ठुलो चर्च, त्यहाँ चाहिँ पुरा यस्तो क्वायरहरू चाहिँ 8-9वटा हुने क्या, 8-9 ठाउँमा हुने। अनि त्यसपछि ठुलो मेगा चर्चमा अनि त्यसरी गर्नुभएछ। अनि भरे भन्दाखेरि उहाँले त्यो पास्टर उहाँले चाहिँ के भन्नुभयो भने, प्रभु आज म तपाईँलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्दछु भनेर। त्यतिखेर 20 वर्षको सेवकाईपछि उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ। हेर्नुहोस् त, त्यस कारणले आज हामी भन्न सक्दैनौँ, हामी यो मण्डलीभित्र कतिजना छौँ होइन, यतिका जन छौँ, हामी कसैले कसैको हृदयलाई देख्नै सक्दैनौँ। बाहिरी रूपमा हामी विश्वासी हौँ, जय मसीह भन्छौँ होइन, आराधना गर्छौँ, केही छैन, तर भित्र हृदयमा यदि हामीले प्रभु येशूलाई, जुन सुसमाचार प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अनि जुन परमेश्वरको राज्यमा चाहिँ केवल येशू ख्रीष्टद्वारा मात्र हामी प्रवेश गर्न सक्छौँ, उहाँलाई विश्वास गरेका छैनौँ भने हामीले यो मुक्ति पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हो। अनि हामीले घरिघरि, म चाहिँ आफैले आफैलाई भन्छु कि घरिघरि चाहिँ मैले साँच्चीकै प्रभु येशूलाई विश्वास गरेको छु कि छैन। प्रत्येक बिहानी चाहिँ मलाई त्यो हुन्छ नि, एक प्रकारको डर हुन्छ कि मैले केही कुराको लागि पो, केही एउटा स्वार्थ राखेर पो प्रभु येशूलाई पछ्याइरहेको छु कि, अर्थात् मैले चाहिँ मान्छेको लैलैमा पो प्रभु येशूलाई पछ्याइरहेको छु कि भन्ने कुरा, त्यो चाहिँ मलाई डर हुन्छ। अनि म प्रभुसँग जहिले प्रार्थना गर्ने गर्छु, प्रभु मसँग केही पनि नहोस्, तर मैले चाहिँ तपाईँलाई साँचो रूपमा विश्वास गर्न सकौँ भनेर भन्दछु। अनि त्यस कारणले गर्दा यहाँनिर उहाँले भन्नुहुन्छ, र यी सबै कुराहरू तिमीहरूलाई थपिनेछ। अब उहाँको राज्यमा प्रवेश गरिसकेपछि, अर्थात् प्रभु येशूलाई विश्वास गरिसकेपछि जुन मुक्ति पायौँ, अब उहाँको राज्यमा बसिसकेपछि हामीले गर्नुपर्ने कर्तव्य पनि छ फेरि, होइन? अघि नै मैले भने, यो राष्ट्रको नागरिक भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्यहरू पनि छ, होइन? अब ती कुराहरू चाहिँ के हो त? अब परमेश्वरको राज्यमा हामी भइसकेपछि उहाँको हामी चाहिँ सन्तानहरू हौँ, उहाँको प्रजा हौँ, होइन? अघि पनि गीतमा भने कप्तान चाहिँ उहाँ स्वयं हुनुहुन्छ भन्ने कुरा हामी गाउँदै थियौँ। अनि यहाँनिर भन्नुभएको छ, तल 32मा तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। हे सानो बगाल, नडराओ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा हो। अर्थात् यहाँनिर भन्नु खोजेको चाहिँ तिमीहरूलाई जुन राज्य दिनुभएको छ, त्यो दिन चाहिँ तिमीहरूको पिता चाहिँ एकदमै प्रसन्न छ। परमेश्वर चाहिँ एकदमै खुसी हुनुहुन्छ। त्यस कारणले त आफ्नो एकलौटे पुत्रलाई, बिलभेड सनलाई चाहिँ उहाँले हाम्रो निम्ति यो संसारमा एकदमै तुच्छ मानवको उसमा चाहिँ रूपमा उहाँले पठाउनु भयो, होइन? अनि आफ्नो सम्पत्तिहरू बेच र दान देऊ, आफ्नो निम्ति पुरानो नहुने थैलाहरू अर्थात् नसिद्धिने धन स्वर्गमा प्रबन्ध गर, जहाँ कोही चोर नजिक जाँदैन, न त किराले नै नष्ट पार्दछ। अब यो चाहिँ हाम्रो कर्तव्य हो। उहाँ यो परमेश्वरको राज्यभित्र हामी भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य चाहिँ यो हो। हामीले परमेश्वरलाई त होइन, रुपियाँ पैसा दिएर परमेश्वरले लिने पनि होइन, होइन र? अनि हामीले चाहिँ परमेश्वरलाई चाहिँ स्तुति प्रशंसा चढाएर चाहिँ परमेश्वरलाई चाहिँ नपुगेर हामीले चढाउने पनि होइन। परमेश्वर अलरेडी उहाँ चाहिँ एकदमै डिभाइन हुनुहुन्छ, उहाँ सार्वभौमी परमेश्वर, होइन? त्यस कारणले गर्दा तर अब हामीले चाहिँ गर्नुपर्ने काम चाहिँ के हो त? यहाँनिर भन्नुभएको छ, आफ्नो सम्पत्तिहरू बेच। के यसको मतलब चाहिँ हामीसँग भएको सबै थोक बेचेर अरूलाई दिने हो त? त्यसो भए त आज हामी गएर सबैजना गएर हामीसँग भएको सबै चिज बेचेर अरूलाई दिने हो कि? यो वचनले भन्न खोजेको। तपाईँहरू सक्नुहुन्छ त्यस्तो भन्नुभयो भने? के तपाईँहरू सक्नुहुन्छ? सक्नुहुन्न, होइन? यो त असम्भव कुरा हो नि। परमेश्वरले चाहिँ हामीलाई चाहिने कुराहरू उहाँलाई अलरेडी थाहा छ, अगाडि नै भन्नुभएको छ। तर यसको भन्नुको मतलब चाहिँ अघि पनि मैले भने, यो 1 देखि 21 पदसम्म उहाँले भन्नुभएको छ, धन सम्पत्तिले चाहिँ तिमीहरूलाई स्वर्गमा पुर्याउँदैन, त्यस कारणले गर्दा धन सम्पत्ति चाहिँ तिमीहरूले नथुपार्नु, अर्थात् धन सम्पत्तिको निम्ति तिमीहरू चिन्तै नगर्नु। अनि यहाँनिर भन्नुभएको छ, यो चाहिँ ती व्यक्तिहरूलाई भनेको जो चाहिँ धन सम्पत्तिले चाहिँ मलाई सबै थोक पुर्याउँछ भनेर भन्ने सोच लिएकाहरू हुन्। अनि ती व्यक्तिहरूलाई भने तिमीहरूले चाहिँ दान देऊ भन्नुको अर्थ चाहिँ तिमीहरू चाहिँ अब एकअर्कामा समूहमा बस्दै गर्दाखेरि एकअर्कालाई खाँचो अभावमा पर्दाखेरि तिमीहरूले सेयरिङको कुराहरू, होइन, केयर गर्ने कुराहरू, प्रेम गर्ने कुराहरू चाहिँ उहाँले भन्न खोज्नु भएको छ यो चाहिँ। अनि यही कुरा चाहिँ उहाँले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ आफ्नो वरिपरि सर्कलमा रहेको मान्छेहरूलाई, दुखी गरिबहरूलाई अनि असहायहरूलाई चाहिँ तिमीहरूले चाहिँ सहायता गर, तिमीहरूले चाहिँ दान देऊ। अनि अहिले त अब हाम्रो एकदमै यो विकृति नै फैलिएको छ, होइन? कुनै दान भन्ने कुरा चाहिँ हामीले रिटर्नमा, होइन, यता रिटर्न पाउने मनसायले चाहिँ हामीले दिँदैनौँ। यो दान भन्ने चाहिँ उदार चित्तले दिने कुरा हो। अनि अब तपाईँहरू हामी सबैलाई थाहा छ, अहिले चाहिँ दान कसैलाई केही दियो भने फोटो खिच्ने अनि होइन यसरी सामाजिक सञ्जालमा पोस्ट गर्ने। अब त्यो गर्ने बित्तिकै गलत भन्ने चाहिँ होइन, तर पनि कुन हृदयले दिएको छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। अनि उदार चित्तले तिमीहरूले दिनु, सम्पत्तिहरू चाहिँ तिमीहरूले नथुपार, तर स्वर्गको कुराहरू चाहिँ तिमीहरूले स्वर्गमा चाहिँ तिमीहरूले सम्पत्ति थुपार, अर्थात् स्वर्गमा पाइने इनाम चाहिँ तिमीहरूले थुपार्नु। अनि जुन इनाम चाहिँ हामीले यो संसारमा बस्दै गर्दाखेरि एकअर्कालाई प्रेम गरेर, एकअर्कालाई सहायता गरेर, त्यो नै हो हामीले सबैभन्दा ठुलो सेवकाई नै त्यो हो, होइन? पुलपिटमा बसेर हामीले प्रचार गर्नु चाहिँ सबैभन्दा ठुलो सेवकाई होइन, तर सेवकाई प्रभु येशूले चाहिँ हामीलाई यो पृथ्वी उथल पुथल पार्नु भन्नुभएकै छैन। केवल एउटा सानो, होइन, सानोभन्दा सानो खाँचोमा परेकोलाई सहायता गर्न सक्यौँ भने चाहिँ त्यो नै सबैभन्दा ठुलो सेवकाई हो। अनि त्यो नै हाम्रो कर्तव्य हो। अनि यही कर्तव्य चाहिँ तपाईँ अनि हाम्रो काँधमा चाहिँ प्रभु येशूले छोडेर जानुभएको छ। र उहाँले, प्रभु येशू स्वयंले उहाँ 3.5 वर्ष यो संसारमा सेवकाई गर्दै गर्दाखेरि उहाँले त्यो जुन स्याम्पल छोड्नु भएको छ कि उहाँले चाहिँ स्वयंले देखाउनु भएको छ। उहाँले दुखी गरिबलाई, होइन, समाजबाट हेलित व्यक्तिहरूलाई उहाँले अँगाल्नुभयो, प्रेम गर्नुभयो। अनि त्यसपछि भोकाएकाहरूलाई, तिर्खाएकाहरूलाई उहाँले खुवाउनु भयो, रोगीहरूलाई उहाँले निको पार्नुभयो, अनि असहायहरूलाई उहाँले चाहिँ सहारा दिनुभयो। अनि त्यो चाहिँ चेलाहरूलाई सिकाउनका लागि चाहिँ उहाँले देखाउनु भएको थियो। अनि त्यही कुरा चाहिँ आज तपाईँ अनि मलाई पनि यो कुराहरू गर्नु भनेर आजको वचनले सिकाउँदछ। र किनभने र अन्तिममा 34मा, किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यहीँ तिमीहरूको हृदय पनि हुनेछ। अनि यहाँनिर अब निचोडमा चाहिँ प्रभु येशूले चेलाहरूको हृदयको कुराहरू चाहिँ उहाँले खुल्लम खुल्ला भन्नुहुन्छ, किनकि तिमीहरूको जहाँ सम्पत्ति छ त्यहीँ नै तिमीहरूको मन हुन्छ। यो त एकदमै तितो सत्य हो नि, होइन र? एउटा सानो सियो हरायो भने पनि, आफूले किनेको सियो हरायो भने पनि रातभरि निन्द्रा लाग्दैन। अब रातभरि त नभनौँ, एकछिन त ढुकढुक हुन्छ कि यहाँ हुन्छ नि। अब एउटा कुखुरा हराओस् त, दुनियाँ थरीको त्यहाँनिर कुराकानी हुन्छ एकअर्कामा, होइन, परिवारमा भन्ना भन्नुहुन्छ, यो गरेर पो यस्तो भयो, त्यो भयो, यस्तो। अर्थात् यसको मतलब चाहिँ हामीले कमाएको सम्पत्ति चाहिँ त्यहीँनिर हाम्रो मन हुन्छ के। अनि त्यस कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ, यो सम्पत्ति, जुन सम्पत्तिमा तिमीहरूको मन हुन्छ त्यो सम्पत्तिबाट चाहिँ तिमीहरू यता डिरेक्सन चाहिँ चेन्ज गर्नु, प्रभु येशूतर्फै भएको डिरेक्सन छ त्यो चाहिँ तिमीहरूले यसरी नमोड्नु, किनकि त्यो सम्पत्तिले चाहिँ तिमीहरूलाई अनन्त जीवन दिँदैन। अनि अनन्त जीवन चाहिँ केमा हुन्छ? अघि नै मैले भने पद 31मा उहाँको राज्य, जुन राज्य येशू ख्रीष्टमा प्रकट भएको छ त्यही राज्य येशू ख्रीष्टबाट मात्र हामीले अनन्त जीवन पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामी यो संसारमा जिउँदै गर्दा हाम्रो भविष्य, वर्तमान, होइन, भूत, ती कुराहरू सम्झेर हामीले चिन्ता फिक्री गर्नुपर्ने कुरै छैन। मात्र हामीले पहिलो आजको वचनमा हामीले सिकेको कुरा चाहिँ पहिलो प्राथमिकता चाहिँ हामीले दिनुपर्ने चाहिँ प्रभु येशूलाई, उहाँको राज्य खोजी गर्नु। अनि फेरि म तपाईँहरूलाई चुनौती दिन चाहन्छु के